नमस्ते। अहिले चाहिँ बिहानको चाहिँ 3:30 बजे होइन। हाम्रो चाहिँ अब आज डायलिसिस जानुपर्ने छ। यस्तो छ क्या, ननस्टप पानी परिरहेको छ हिजोबाट होइन। यस्तो चिसो छ होइन, उठ्न पनि मन नलाग्ने खालको चिसो छ। तर हस्पिटल चाहिँ जानै पर्ने हुन्छ होइन, डायलिसिसको लागि पनि होइन। त्यही भएर म चाहिँ अब बिहान हल्का चिया रेडी गर्छु अनि फर्स्टमा चाहिँ अलिकति मन तातो पानी खान्छु म, अनि उर्मिलाको लागि चाहिँ चिया रेडी गरिदिन्छु। म पनि खान्छु चिया बिहान। अनि दुई चार सिप चिया खाएपछि चाहिँ हामी चाहिँ हस्पिटलतिर लाग्छौँ होइन। चिसो छ, लास्टै चिसो छ। अब हेरौँ, अब चिसोमा भए पनि जानै पर्ने हुन्छ हस्पिटल चाहिँ। बिहान हाम्रो चाहिँ 5 बजीदेखि चाहिँ डायलिसिस सुरु हुन्छ होइन। अनि त्यही भएर चाहिँ आज फ्राइडेको दिन चाहिँ अलिक प्याकै जस्तो हुन्छ। इनकेस मेसिन बिग्रियो भने चाहिँ तनाव हुन्छ भनेर चाहिँ अलिकति अगाडि पुग्नुपर्ने भएर चाहिँ अलिक चाँडो निस्किनु खोजेँ है। मैले चाहिँ उर्मिलालाई चिया पनि खुवाइदिइसकेँ होइन। अब हामी दुईजना चाहिँ रेडी भइसक्यो हस्पिटल जानलाई, डामडुम लुगा लाएर होइन त। हेलो गरिदेऊ।
Hello, good morning.
Hospital जान बाहिर निस्केको त पुरै पानी परिरहेको रहेछ क्या बाहिर चाहिँ होइन। त्यही भएर उर्मिला चाहिँ रेनकोट लाएर रेडी हुँदैछ। यी रेनकोट ओढेर त्यसरी चाहिँ हस्पिटल आइपुगेको छौँ है। अहिले चाहिँ बिहानको चाहिँ 4:30 बज्यो है। त्यो चाहिँ मेरो बिहानको अहिले समोसा खाने टोलीहरूलाई बिरामीलाई समोसा ल्याइदियो है। यहाँ आउँदा चाहिँ रेनकोट पुरै भिजाएको थियो होइन। त्यही भएर मैले चाहिँ यहाँ यो डायलिसिस गर्ने ठाउँको बाहिरपट्टि हो, यहाँभित्र डायलिसिस गर्ने ठाउँ हो, बाहिर चाहिँ झुन्डाइदिएको छु। पानी चाहिँ अलिक कम भइसक्यो अहिले हुन चाहिँ होइन। पुरै खाली हुन्छ कि बिहान यस बेला चाहिँ। अहिले चाहिँ लगभग 5:30 5:45, 6 बजे लगभग होइन, यस्तो खाली हुन्छ बिहानको टाइममा चाहिँ हस्पिटल पुरै। यहाँ चाहिँ पहिला पहिला चाहिँ पुरै अँध्यारै हुन्थ्यो भने होइन, अहिले चाहिँ यो यस्तो खालको लाइट हालेको छ होइन। यो लाइट चाहिँ पुरै उज्यालो हुँदो रहेछ। अहिले मेन बाटोतिर ठाउँ ठाउँमा पनि यस्तै लाइटहरू हालेर हुन्छ हुन त होइन। यसले चाहिँ पुरै उज्यालो हुँदो रहेछ क्या, दिउँसो जस्तै ट्याक्क लाएर। यहाँनिरको नाइट मार्केट त जहिले नै हुने भइहाल्यो होइन। अब एक घन्टा जतिपछि चाहिँ यहाँ लाहार छ, यहाँनिर आएर नगर प्रहरीहरू आएर लाहार छ यहाँनिर चाहिँ। अब एक घन्टामा चाहिँ यस्तो चलपल हुन्छ पुरै बजार पनि। यो अहिले चाहिँ यो जाडो मौसम भएर होला, यो अहिले 6:10 बजिसक्यो होइन। त्यही पनि यस्तो अँध्यारै छ हेर्नु बिहानको टाइम चाहिँ। आज यस्तो ननस्टप पानी परिरहेको छ होइन। यो सायद आज र भोलिसम्म अझै पानी पर्छ भन्ने भइरहेछ होइन। अरू त प्रब्लम केही हुँदैन होइन। हाम्रो चाहिँ अब बिरामी छ नि त घरमा, बिरामी भएपछि चाहिँ अनि बिरामीलाई चाहिँ केही प्रब्लम हुन्छ कि भन्ने चाहिँ अलिकति तनाव चाहिँ हुन्छ है। अब के गर्ने, पानी पऱ्यो नि हस्पिटल आउनै पर्छ हामी चाहिँ। त्यस्तो छ अवस्था। धेरै पानी पर्दाको टाइममा होइन यो गल्लीमा हिँड्न चाहिँ यो हस्पिटलको यो जुन हिँड्ने बाटो छ नि होइन, यस्तो साँघुरो छ होइन, मान्छे ठोकिने अनेक हुने हुन्छ यहाँ चाहिँ। यताबाट अब यो बाटो क्रस भएपछि चाहिँ होइन यो ठाउँमा चाहिँ खुल्ला छ क्या फेरि हस्पिटल छिर्ने चाहिँ। बस यो चाहिँ हस्पिटलले अलिकति दिमाग लाएर अलिक खुल्ला ठाउँ बनाएको थियो, पछि बनाएको हो यो पनि। आज पानी पर्या भएर होला ओपिडीमा पनि त्यस्तो विधि लाइन छैन रहेछ, नत्र भने पुरै भिड हुन्थ्यो होइन। खाली खाली छ यहाँनिर, नत्र मान्छे कति हुन्थ्यो।
पानी हेऱ्यो भने अलिक गाली हुन्छ है, नत्र भने त अघि पछि त ठिकै छ अलिअलि त।
गाह्रो पनि सुत्दैन।
त्यही त।
पानी बढी भयो, फलफुल बढी भयो कि काउरो खायो, स्याउ खायो, अम्बा खायो,
हजुर त्यही त, गाह्रो भइहाल्छ।
त्यसले गर्दा आज रातभरि सुते छैन।
ए हो र, गाह्रो भयो।
स्याहार्छ पनि भएको छैन, केही पनि भएको छैन, खालि यो मात्रै यो चपक्क धेरै समात्या जस्तो गर्ने कि।
अँ ओहो हजुर हजुर अँ
अनि बल्ल बल्ल उज्यालो भयो र उठेर नुहाइधुवाइ गरेँ, घरको पूजा गरेर अनि आयो, भित्र खाली रहेछ।
अँ
लु न मलाई गाह्रो भयो भन्दै
हालिदिइहालेँ भित्र।
के गर्ने, भर्खर आउँदै हो।
भर्खरै आउँदै बुवा।
अब कुन कुन बार गर्छ है?
बुवाको दुईचोटि त हो नि होइन? हजुर हजुर हाम्रो
शुक्रबार, बुधबार, मङ्गलबार, के बार?
सोमबार, बुधबार, शुक्रबार।
ए
हजुर हजुरलाई आज शुक्रबार भेटिन्छ,
ए मेरो मङ्गलबार र शुक्रबार दुई दिन गरिरहेको छु।
हजुरको मङ्गलबार र शुक्रबार। त्यही
दुई दिन पानी यति नै खाएर धेरै भइहाल्दो रहेछ, तिर्खा लाग्छ, बर्बाद छ।
अँ जति खाए पनि है।
प्रोटिन बढी भएर हो कि सुगर पनि बसिरहेको छ त्यत्तिकै।
त्यही त। अँ
कहिले आनन्दै हुन्छ, कहिले गाह्रो भइदिन्छ।
अँ अँ यतिकै गाह्रो भएर
अब गर्ने के, जिन्दगी बर्बाद छ, बर्बाद छ, के गर्ने, यस्तै हो।
त्यही भने यस्तै छ बुवा। हुन्छ, केयर गर्नुभयो
सबै मेसिनको पानी सिद्धियो रे आज, सबै स्टप भयो बाहिर।
हो र?
धन्न यो चलिरह, सबै बाहिर स्टप भइरह, बाइकको पनि स्टप भइरह।
बाहिरको सब बन्द छ? ए दाइको नि उताको? ए बर्बाद भएछ।
चलेको भनेको यो चारवटा मेसिन मात्रै चलिरह।
ल ल बहिनी बाई बाई। एक्लै छ त आज तिमी त होइन? अरू पनि बिरामीहरू हुन्छ नि त थुप्रो यहाँ। ए ल लाग्यो हामी बाई। चलेन लिफ्ट। अब फाइनल्ली हामी चाहिँ घर आइपुगेका छौँ होइन। उर्मिलालाई चाहिँ अब घर आएपछि रेस्ट गर्नै पर्ने हुन्छ होइन, त्यही भएर मैले चाहिँ उसलाई चाहिँ यहाँ सुताइदिएको छु होइन। चिया खान्छु भन्दै थियो अहिलेसम्म, चिया खाने भनेको, तर आएर सुतिरहेको क्या। अब के कर गरेर उठाइराख्नु होइन, बेकारै ल्याङल्याङ गरेर। अनि यो चाहिँ यो हाम्रो यहाँनिर चाहिँ मनी प्लान्ट रोपेको छ है। यो चाहिँ उर्मिलाले रोपेको हो मनी प्लान्ट होइन। यसको चाहिँ लहर हेर्नु न, यस्तो बढेर हल हल बढेर, पैसा नबढे पनि मनी प्लान्टको लहर चाहिँ बढे बढे छ हेर्नु न। यसलाई चाहिँ हल्का मिलाइदिनु पर्ला। हेर्नु न मजाले मैले मिलाइदिएँ होइन। यो फ्लावरहरू पनि उर्मिलाले चाहिँ ठिक हुँदाको टाइममा रोप्या हो होइन। अलिअलि ठिकठाक हुँदा त अलिअलि यसो गर्न खोज्छ कि के होइन। फ्लावरहरू भयो, ए यहाँ भयो, यो पनि मनी प्लान्ट हो, यो ठुलो भएको छ। यसो हाम्रो त होइन हस्पिटल आऊ जाऊ होइन यस्तै भइरहेको हुन्छ प्रायः चाहिँ। हाम्रो यो भ्लगमा चाहिँ अब प्रायः हस्पिटल जाने आउने यस्तै नै भइरहेको हुन्छ है। हजुरहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला। जाडो यस्तो बढेको छ होइन, यो हेर्नु न पर्दाले नभ्याएर होइन। अब यो उर्मिलालाई त अलिक गाह्रो हुन्छ, चान्स अलिक बढी हुन्छ क्या, त्यही भएर मैले चाहिँ पर्दाले नभ्याएर तन्ना पनि थपिदिएको छु। यताको पर्दा पनि त्यस्तै गरिदिएको छु। हेर्नु पर्दा भयो, बाहिर अर्को फेरि यस्तो ब्ल्याङ्केट राखिदिएको छु। मेरो बुढी चाहिँ रेस्ट गर्दैछ। हजुरहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला। चिसो लाग्न सक्छ, मनतातो पानी पिउनु होला। यदि बिरामी हुनुहुन्न भने है, बिरामी हुनुहुन्छ भने चाहिँ पानी खान मिलेन ल भन्दै आजको भिडियो चाहिँ यति नै राखिदिन्छु। Thank you so much for watching. नमस्ते।